Morning, welcome back to my channel साथीहरू। आज भने म फेरि अस्तिको शनिबार चाहिँ हस्पिटलतिर भागदौडले गर्दाखेरि श्रमदान गर्न पाइनँ। आज चाहिँ म आज श्रमबार हो, त्यसले गर्दाखेरि आज म पसल बन्द गरेर श्रमदान स्थलतिर म अब प्रस्थान हुँदैछु। आज चाहिँ दह्रो ढुङ्गा बोकेको हुन्छ, ठकुरी खोलामा चाहिँ श्रमदान हुनेछ, धरान 17को ठकुरी खोलामा। त्यसको लागि म निस्केको। अब त्यहाँनिर के के कामहरू हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। ल आज नि साथीहरू म चाहिँ अहिले श्रमदान स्थल आइपुगिसकेको छु। यहाँ चाहिँ यसरी धमाधम अघि हाम्रो श्रमदाताज्यूहरू आएर एक अभियान जाली बुन्ने काम भइरहेछ। यतातिर यसरी यतातिर हल्का रमाइलो पनि भइरहेको अवस्था छ। ल यसरी
भाइ,
अरे
अस्ति पनि पाइपमा पनि भेट्यो। म पनि आराम हुनुहुन्छ?
हजुर दाजु, ठिकै छु दाजु।
के प्लटनमा हुनुहुन्छ, के छ तपाईँको?
म त दाजु आइपुग्। ल यतातिर चाहिँ हल्का फेरि रमाइलो भइरहेको अवस्था छ साथीहरू। ल श्रमदाताहरू यसरी भेला भइसक्नु भएको छ। अब यहाँ धरान 17 स्थित ठकुरी खोलाको पुललाई चाहिँ बचाउने कार्यक्रम हुनेछ आज। यसरी त्यो पुलको बचाउको निम्ति आज यहाँ बृहत श्रमदान हुनेछ। ल उभौली अब लगभग सकिँदै आएको अवस्था हो, फेरि पनि उभौलीको हल्का। ल यसरी श्रमदाताहरू एकदम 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 आउने क्रम अझै पनि छ।
यता दाहिने बायाँ हुनुभएको श्रमदाताज्यूहरू चाहिँ आइदिनु होला प्लिज।
तपाईँको यसरी काम गर्ने साथीहरूले आफ्नो काम सुरु गरिसक्नु भएको छ।
उता हाम्रो श्रमदाता चाहिँ आइदिनु होला।
अब यहाँनिर तपाईँको सेफ्टी ब्रिफिङ हुन्छ, मेयर साहब आइसक्नु भएको छ, त्यसले गर्दा सेफ्टी ब्रिफिङको लागि यता तयारी भइरहेको।
पल्लोपट्टि
ल यसरी अब यहाँ तपाईँको सेफ्टी ब्रिफिङको लागि चाहिँ
पर परबाट उभिराख्नु भएको श्रमदाताज्यूहरू सबै यता आइदिनु होला।
अरे ठिकै छ दाजु।
म हार्दिक रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई, हाम्रो मेयरज्यूको यहाँ उपस्थितिपछि हामी सेफ्टी ब्रिफिङ गरेर हामी काम गर्नेछौँ।
चाहिँ अब मेयर साहबको गाडी आइसकेको अवस्था छ साथीहरू। ल आज रमाइलो हुने भयो अरे भन्दै हुनुहुन्छ यहाँनिर मेयर साहब। नमस्कार मेयर साहब, नमस्कार हजुर।
ल सबैजना आउनुहोस्, त्यो खोलामा पर गफ गर्नेहरू पनि आउनुहोस्, छिटो गरौँ।
ल यसरी
यताका साथीहरू यतै आउनु,
तपाईँको श्रमदाताहरू भारी मात्रामा भेला भइसक्नु भएको अवस्था छ साथीहरू। ल यसरी धरान 17को यो ठकुरी खोला स्थित पक्की पुललाई चाहिँ बचाउनको निमित्त आज बृहत श्रमदान हुनेवाला छ।
यहाँ अहिले जानुहोस्, यता आउनु, यता अगाडि अगाडि आउनु न। कोरस गाउने टिम हो त्यो।
ल यसरी
अब गीत त गाइन्छ नै यहाँ, होइन है। नमस्कार छ सबैजना श्रमदानमा आउनुहुने श्रमदाताज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म। आज श्रमबार 2082 साल जेठ महिनाको छैन 24 गते हामी धरान 17, अब धेरैलाई त थाहा होला, कतिलाई थाहा छैन होला, त्यसले गर्दा परिचय गराउनुपर्छ मैले ठाउँको। धरान 17को यो ठकुरी खोलाको पुलमा हामी छौँ र यतापट्टि जुन भत्किँदैछ त्यो भत्किएको तपाईँको छैन हामीले देख्दा देख्दै होइन त्यसलाई होस् भनेर छोड्यो भने फेरि यतापट्टि आउँछ अनि पुल भत्किन सक्छ। त्यसो भएको कारणले यो पुलको होइन संरक्षणको लागि हामीले चाहिँ जाली लगाउनका लागि हामी आएका छौँ। 2 मिनट जति ध्यान दिनु होला, 2 मिनट ध्यान दिनु होला, खासखुस नगर्नु होला प्लिज। के गर्ने, साथीसँग बोल्दै थिएँ छुटेछ भन्नु मिलेन, भन्नु नमिलेको। एनिवेज ध्यान दिउँ सबैले, सही तरिकाले होइन प्रचार प्रसार गर्नुपर्छ भनेर भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। गीत सुरु गरौँ। अब गीत गाउने हो।
सबैले हात उठाइदिनु एकचोटि हेरौँ। यता चाहिँ लाज लाग्यो, हात छ कि छैन? यसो।
तरुनी वरुणीहरू होइन, अल्छी गरेर सुतिराख्नु भएको छ, मलाई थाहा छ है। हजारौँ युवकहरू अल्छी गरेर सुतिरहेका छन्, दिनभरि क्यारम बोर्ड खेलिरहेका छन्, घुमिरहेका छन् होइन। तर उहाँको उमेर के हो सोद्धाखेरि कति वर्ष पुग्नुभयो? 82 वर्ष होइन, 82 वर्ष। 82 वर्ष पुगेको आमाले, त्यो पनि उहाँ धरानको हुनुहुन्न, बेलबारीबाट आउनुहुन्छ होइन। बेलबारीबाट I I धरानको लागि ढुङ्गा बोक्ने, त्यो पनि 82 वर्षको आमाले है। म सबैजनालाई सोध्न चाहन्छु, ती तरुनी वरुणी तपाईँको युवतीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटा ठुलो झापट हो तपाईँहरूको गालामा, 82 वर्षको आमाले हानेको ठुलो झापट हो। त्यो झापटले तपाईँ बिउजने कि नबिउजने? तपाईँ बिउजने कि नबिउजने? बिउजनु पर्छ। म त सक्दिनँ, आफ आफ गर्ने, उहाँले गर्ने हुँदैन होला है। त्यो खालको अल्छी नेचरले, त्यो खालको अल्छी स्वभावले देश बन्दैन। म त्यो भन्न चाहन्छु। उहाँलाई हार्दिक सम्मान स्वरूप हामी सबैजनाले अनिवार्य रूपमा ताली।
ल अब सेफ्टी ब्रिफिङ सकिसकेको छ साथीहरू। अब सेफ्टी ब्रिफपछि खाजा नास्ताको कार्यक्रम हुन्छ, त्यसपछि चेडङ केडङ यहाँनिर ढुङ्गा बोकाइ कार्यक्रम हुन्छ। ल यो चाहिँ धरान को ठकुरी खोलामा भएको पक्की पुलको आसपासमा चाहिँ यसरी भत्किएकोले गर्दाखेरि तपाईँको यो पुललाई बचाउनको निमित्त आज बृहत श्रमदान हुन गइरहेको छ साथीहरू। ल यही हो, यो भत्किएको ठाउँ चाहिँ ल यसरी, ल यसरी यो भाग चाहिँ भत्किएको कारणले गर्दा यसले गर्दाखेरि यो पुल क्षति हुनसक्छ भनेर पहिल्यै सेफ्टी अपनाइरहेको अवस्था छ यो साथीहरू। वडाको इन्जिनियरहरू आइसक्नु भएको छ, यहाँ यसरी नापजाँच फिता तन्काउँदै हुनुहुन्छ। अब यहाँनिर ग्याबियन जाली लगाएर वाल लगाएर जरो बनाइनेछ। ल यसरी, ल यसरी काम सुरु भइसकिसकेको छ साथीहरू। जेसिबीले बेस खन्न थालिसकेको छ। ल यसरी जाली सरर केबियन जालीहरू अब तल झर्नु थालिसकेको छ। अब एकैछिनमा डङ्के डङ एकैछिनमा काम भइहाल्छ है साथीहरू। यसरी श्रमदान चाहिँ यसरी चलिरहेको अवस्था छ।
हजुर, त्यो शङ्कर भन्ने टोपी लिएर आउनु भन्नु, टोपी सबै लिएर आउनु।
ल यसरी खोलैभरि तपाईँको श्रमदाताहरू हुनुहुन्छ।
ढुङ्गा कलेक्सन भइरहेको अवस्था छ साथीहरू। ल यहाँ फेरि चेलीहरू, तपाईँहरू कहाँबाट आउनुभएको दिदी? यहीँको लोकल हो? ए यहाँ आसपासै हो? यहाँ तपाईँहरूको अब यो आफ्नै गाउँको यो अब यो त धरानभित्रैको हुन त, फेरि यहाँको स्थानीय पनि हुनुहुँदो रहेछ है। अब यो यत्रो धेरै श्रमदाताहरू आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँहरूलाई? खुसी लागिरहेछ है? यहाँको अझ लोकलहरू अलिक कम आउनु भएको छ जस्तो लागेको छ होइन? अझ ज्यादा सहभागिता हुनुपर्ने यहाँ तपाईँहरूको लोकलको। ए हो र? लु तपाईँहरू आउनुभएको छ, धन्यवाद दिदी। ल यसरी,
राम्रो हो। अब अहिले यताउताकोले गर्दाखेरि दुईतिरकै झगडा पनि हुनसक्छ, यो भइराखेको पनि हुनसक्छ भित्री रूपमा, मेरो यहाँ सङ्घर्ष तेरो यहाँ सङ्घर्ष भनिसकेपछि दुईतिरको झगडा त भयो, त्यसलाई न्यूनीकरण।
ल यसरी लाभा लस्कर लागिहालेको अवस्था छ साथीहरू। अब यो गेबेन जालीहरू त एकैछिनमा बुनि नै हाल्नुहुन्छ, हाम्रो साथीहरू पर्फेक्ट भइसक्नु भएको छ। ल ल यसरी यसरी Harka Sampang revolution ex Indian Gorkha सापहरूको अलिक पातलो पातलो उपस्थिति हुनु लागिसकेको छ। यसरी जय गोरख साप।
सबै जय गरेर
ल स्टिकिङ सेभेन्थ भुपु परिवारको हाम्रो अध्यक्ष साप हो, मेरो पल्टनको 711 GR Harka Sampang revolution ex Indian गोर्खाको पहिला पहिला बाक्लो उपस्थिति हुन्थ्यो, अहिले एकदमै पातलो उपस्थिति साप, यो किन होला? तपाईँलाई के लाग्छ? तपाईँ अग्रज मान्छे हुनुहुन्छ।
होइन, कतिजना मतलब आफ्नो आफ्नो समस्या हुन्छ, कतिजनाले फेसबुक हेर्दैन, यो प्रोग्राम कतिजनाले हेर्दैन, अब कतिजनालाई समस्या हुन्छ, त्यस्तै हो।
हजुर,
तर मान्छे अलिअलि भने आउनु चाहिँ आउने मान्छे लगातार आइरहेछ, नआउने चाहिँ आएको छैन, आउने चाहिँ लगातार आइरहेछ।
आउनु चाहिँ आउनु पऱ्यो होइन त सर?
कुरा सुनी सुनि पनि अब उहाँ के विचारले नआएको हो होइन। अस्ति मिटिङमा पनि उहाँहरू सबैजना लगभग थियो, त्यो मिटिङमा भएको मान्छेहरू म उहाँ देख्दै छुइनँ।
साहब हाम्रो यो नआउने हाम्रो भुपु साहबहरूलाई के भन्नुहुन्छ साहब?
अब उहाँहरू आइदिनु पर्यो, हप्तामा एक दिन त आइदिनु पर्यो।
आउनु पऱ्यो भन्नु पऱ्यो होइन? हप्तामा एक दिन चाहिँ आइदिनु पऱ्यो। पुरा दिनभर नबसे पनि 2-4 घन्टा कति भ्याउँछ त्यति चाहिँ गर्नु पऱ्यो।
पुरा दिनभर नबसे पनि यहाँ काम नगरे पनि आएर सहभागी देखाइदिनु पर्यो भुपू साहबहरूले।
अब यो हाम्रो टिम पनि अब Harka Sampang revolution ex Indian Gorkha भन्ने टिम पनि खडा गरिएको छ, तर त्यो टिमबाट पनि त उपस्थिति एकदम पातलो रहन थाल्यो। 2-4 दिन चाहिँ आउनुभयो। अब यो हर्कबाद भनौँ न, श्रमदानको अभियान त यो एक दिन दुई दिनको लागि होइन नि त साहब, होइन?
होइन, यो सधैँ सधैँ चलिबस्छ, सधैँ चलिबस्छ, यो सधैँ गरिरहने हो।
यो त निरन्तर हुनु पऱ्यो नि त, कन्टिन्युटी चाहिँ हुनु पऱ्यो भुपु साहबहरू भन्न चाहन्छु होइन?
अनि अहिले जो आउनु भएको छैन, जो आफ्नो उहाँलाई समस्या परेको छ त्यो समस्या ठिकै छ, तर समस्या नपराइदिनु अथवा एक दिन चाहिँ त्यो टाइम मिलाउँदाखेरि समस्या पनि हल हुन्छ।
हजुर,
जस्तै हस्पिटलमा हल हुँदैन, बिमारीलाई हल गर्न सकिँदैन, अब बिमारी भयो भने अरू कामलाई चाहिँ तकरिबन हल हुनसक्छ, मिलाउँदाखेरि मिल्नु सक्ने कुराहरू हुन्छ।
हो, हजुर। अब यहाँ त तपाईँहरूको
र भुपू साहबहरूलाई म यही भन्छु, सबैजना भुपू साहबहरू आउने कोसिस गरिदिनु होला।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रो 711 GR भुपु परिवारको अध्यक्ष, हाम्रो मेरो पल्टनको साहब हुनुहुन्थ्यो। अब यसरी बृहत श्रमदान चलिरहेको छ। भुपु इन्डियन गोर्खाहरूको एकदमै पातलो उपस्थिति मैले देखिरहेको छु र यस भिडियो मार्फत नै भन्न चाहन्छु, अब यो हामी तपाईँ अलिकति सामाजिक कामतिर पनि ढल्किने कि भन्ने जस्तो लाग्छ मलाई होइन। अब हुन त आफ्नो आफ्नो समस्या होला, आफ्नो आफ्नो काम होला, आउनु नसक्नु फरक कुरा हो, तर अलिकति भित्र आत्मादेखि नै अलिकति आउनु पर्यो, अब सामाजिक काममा पनि अलिकति अघि बढ्नु पर्यो भन्न चाहन्छु। यसरी भइरहेको छ साथीहरू। ल यसरी दिदी अलिकति छिर्नु दिदी, यसरी लस्करै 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 काम भइरहेको छ साथीहरू। ल हेर्नुहोस्, ल यसरी खोलैभरि लाइन लस्करै लागेर यी चेलीबेटीहरू यसरी ढुङ्गा। दिदीहरूलाई मैले देखेँ, दिदी दाइ चाहिँ तल हुनुहुन्छ।
यहाँ त यस्तै हुँदैछ। ल यसरी ल दिदी सेवा
अलिकति भएर है, म त्यस्तो भएर हो, बस्यो भने लेउ लाग्छ।
हल्का रमाइलो भइरहेको छ।
बस्यो भने भन्छ नि दाजुहरू, बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ साथीहरू।
यता फर्काउनु,
ल यसरी ठकुरी पुलमा चाहिँ यसरी एकैछिनमा यसरी जाली उठाइसकेको अवस्था छ साथीहरू। बरगाछी टोल विकास संस्थाद्वारा त्रियुगा नगरपालिका वडा नम्बर 10 उदयपुर एक दिने श्रम अभियान। यसरी उदयपुरबाट पनि गाडी लिएर आउनु भएको रहेछ साथीहरू।
आउँछ हजार। धेरै खुसी लाग्यो गीत गाउनु भएकोमा है, खोटाङ्गै परेकोले।
ल यसरी दिक्तेलको नाम आइगयो नि दाजु।
हजुर हजुर।
सर पनि आउनु, तपाईँको नाम आयो यहाँ। आउनु आउनु। त्यो पर बसिराख्नेहरू चाहिँ सबै जालीमा यहाँ मान्छे चाहियो मलाई। तपाईँ पनि छिरिहाल्नु एकजना।
ल यसरी काम धमाधम धमाधम भइरहेको छ साथी।
त्यो तल बिसाइराख्नेहरू कति बजीसम्म बिसाउने हो? प्रेमजी एक झप लगाइहाल्नु पर्छ। ल ल्याऊ है, अलिक सानो सानो होइन, अलिक ठुल्ठुलो ढुङ्गा उचाल्नु। ए ओमजी, त्यहाँ ढुङ्गा उचाल्ने छोरा मान्छेले लाउनु। ल हो, त्यहाँबाट दिनु। ए भाइ, ए भाइ, के जति ए को छ हौ? ए अरुणजी, त्यहाँ को छ अलिक बलियो खालको मान्छे यहाँ पठाउनु त।
ठ्याक्कै हाम्रो फुपू दाइ हुन्छ यहाँनिर, फेरि बाहिरदेखि आउनुभएको श्रमदाताज्यूहरू पनि हुनुहुन्छ। यसरी फेरि कामले थाकेरै रुखमुनि बसेर यसरी खाना खाइराख्नु भएको छ। ल यसरी साथीहरू यता काम गर्नेले काम गरिराख्नु भएको छ, आलो पालो काम रोकिँदैन है। खाना खाँदै गर्छ खानेले, काम गर्नेले गर्दै गर्छ। यसरी टन्टलापुर घाममा पनि श्रमदाताहरूले श्रम गरिरहनु भएको छ। धरान 17 स्थित ठकुरी खोलाको यो पक्की पुल बचाउने कार्यक्रम हो। यसरी ग्याबियन जाली धेरै माथि आइसकिसकेको अवस्था छ साथीहरू। र खानाको टाइम पनि भएको छ, खाना खानेहरू उता खाना खाइराख्नु भएको छ, काम गर्नेहरू काम गरिराख्नु भएको छ। त्यो खानाले गर्दा काम रोकिँदैन, रिलिफ गरा गरो। एकलट उता खाना खाँदै हुनुहुन्छ, फेरि यता काम गर्नेहरू गर्दै हुनुहुन्छ। र मेयर साहबले यहाँनिर आफै बसेर यसरी नेतृत्व गरिराख्नु भएको छ। ल यसरी साथीहरू